ब्याङ्क तथा वित्तीय संस्थाहरूले आम नेपालीलाई ऋणी बनाउँदा एनआरबीको गाइडलाइन्स बाहेक ऋण रिकभरी सुनिश्चित गराउनु ऋणीलाई थप अनेक कठिनाई, दर्जनौं दस्तुर र थ्री फोल्ड रुल प्रोसेस मार्फत मात्रै ऋण डिस्पर्स गर्दछन्। तर समय सापेक्ष ऋण खराब ऋणमा परिणत भयो भने एक समयमा राम्रो भ्यालुएसन गरेको धितो बापत राखेको सम्पत्तिलाई कौडीको भाउमा सीमित मान्छेहरूको लागि निलामीमा राख्दछन्। सभामुख महोदय, के कानुनी उपचार बाहेक पारदर्शिता र विश्वसनीयता सुनिश्चित गर्न गराउन ब्याङ्क तथा वित्तीय संस्थामाथि एनआरबीको जिम्मेवारी बन्दैन? भ्यालुएसन बराबरको भुक्तानी पाउनुपर्छ कि नै? होइन भने यो ठगी हो र यसलाई सच्याउनु पर्छ। साथै एटिएम मसिन इन्स्टल गर्नुभएका ब्याङ्क तथा वित्तीय संस्थाले विनम्रतापूर्वक आग्रह गर्दै कृपया 24/7 भनिने एटिएम सर्भिसलाई 24/7 राखिदिन अनुरोध छ। व्यापार फेयर र एथिकल हुनुपर्छ। याद रहोस्, सेवाग्राहीले समयमा दस्तुर तिरेका छन् र नतिर्नेहरू सेवाविहीन छन्।